आज पाँचवटा संसदीय समितिको बैठक बस्दैछ। अर्थ समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति, सार्वजनिक लेखा समिति र राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको संयुक्त बैठक बस्दैछ। अर्थ समितिको बैठकमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगसँग सम्बन्धित विषयहरूमा छलफल हुनेछ। चालु आर्थिक वर्षका लागि बजेट आयोगले दिएका सिफारिस र सुझाव तथा ती सुझाव र सिफारिस बजेटमा समावेश भए नभएको अवस्था र आयोगले सामना गरेका समस्या र चुनौती, आयोगसँग सम्बन्धित समितिमा प्राप्त उजुरीका बारेमा समितिमा छलफल गरिनेछ। यस्तै कृषि सहकारी समितिमा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082मा परेका संशोधनका सम्बन्धमा संशोधनकर्तासँग छलफल गर्ने कार्यसूची छ। त्यस्तै शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा मिडिया काउन्सिल विधेयक 2080 का सम्बन्धमा विज्ञसँग अन्तर्क्रिया गर्ने कार्यक्रम छ। यता लेखा समितिको बैठकमा महालेखा परीक्षकको 61औं र 62औं वार्षिक प्रतिवेदन उप छलफल हुनेछ। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति संयुक्तमा सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवन निर्माणको हालको कार्यतालिका र सो कार्यतालिका कार्यान्वयन सुनिश्चित गर्ने मन्त्रालयको तयारी सम्बन्धमा छलफल हुनेछ। त्यसैगरी आजै संघीय संसदको राष्ट्रिय सभाको बैठक पनि बस्दैछ। बैठक दिउँसो 1:15 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा बस्न लागेको हो। आजको बैठकमा पर्यटन विधेयक 2081 माथि दफावार छलफलका लागि निर्णय गरिने कार्यसूची छ।